ल हामी अब रानीमहल जाँदैछौँ है साथीहरू। टक्क यसलाई बोलाउँ त।
म माथि राखिदिउँ न।
ल हाम्रो यहाँ गाडी रिजर्भ गरेर हामी जाँदैछौँ।
आमामा कति साह्रो हाल्नु।
के छ कस्तो लाग्यो?
रातरी भर्खर भात खाइरहेको, मलाई त गाह्रो पो हुन्छ।
गाह्रो हुन्छ, बिस्तारै जाउँ है सर, बिस्तारै जाउँ ल, धेरै धेरै नहल्दिउँ अलिक।
हजुर।
बरु उतै अलिअलि काँचो कुचो खाएर जानु पर्दैछ, यहाँ त भात खाएर त बिजोग बना।
खाना मिठो माना धेरै खानुभयो क्या के?
ए गाइज हामी तपाईँको अझै अन the way छौँ होइन। यी तपाईँको पुरै हामी प्राइभेट तपाईँको बुकिङ गरेर गाडीमा जाँदैछौँ, लगेज सगेज बोकेर हामी। बाटो तपाईँको रानीमहल जाने बाटो चाहिँ यस्तो छ है साथीहरू, अहिलेसम्म पिचै छ। गाइज तपाईँको हामी बाटोमा छौँ अझै, यस्तो छ बाटो, ठिकै छ, not bad. Okay हामी यो बाटो छुट्ने ठाउँमा छौँ, रानीमहल र रिडी जाने बाटो।
रिडी नेपालको चार धाममध्ये एक धाम रिडी।
ए
धर्मस्थल एउटा चार।
गाइज तपाईँको हामी लगभग लगभग रानीमहलको छेउछाउ आइसकेको छौँ, तपाईँ हेर्न सक्नुहुन्छ यो। ओके यो लुम्बिनी प्रोभिन्स लेखेको छ अरे। ओके ल हामी अब अहिले रानीमहल आइपुगेको छौँ साथीहरू। हेर्नुहोस् वरिपरि तपाईँको यस्तो छ माहौल। तपाईँको लुम्बिनी प्रोभिन्सको immerse in culture, find adventure, discover inner peace भन्ने रहेछ। मैले मेरो रानीलाई रानीमहल लिएर आएको छु साथी हो है। Let's see
मलाई त्यस्तो मल कहिले बनाइदिनु, मलाई त्यस्तो मल कहिले बनाइदिनु।
कहिले बनाइदिने अब के।
त्यो घरको त डेडीले मम्मीको लागि बनाइदिएको।
अब साथीहरू हेर्नुहोस् के भन्दैछ, यस्तो महल कहिले बनाउने भन्दैछ। अब त्यो चाहिँ सपना नै होला।
सपनामा आँट्छु भन्नु न, म पछि बनाउँछु भन्नु, त्यस्तो कस्तो सपना भनेर के मोटिभेट गर्छ, योभन्दा खतरा बनाउँछु भन्नु कि।
I will try my best. ल साथीहरू यस्तो रहेछ हेर्नुहोस्।
यो मलाई वर्थ इटै लागेको छैन क्या मेरो।
के
यहाँ आएर यो जब एउटा मल हेर्न वर्थ it छ त तपाईँ भन्नु त।
छैन के।
1500।
ल अब हेरौँ यो
यो को आर्किटेक्ट रहेछ यो बनाउने?
है। यसमा चाहिँ खासमा तपाईँहरू बेलुका पख यहाँ आएर टक्क त्यहाँ तपाईँको हेरौँ न यो के त्यसलाई के भन्छ टेन्टमा बसेर आरामले तपाईँहरूले त्यहाँ बाइक पनि रहेछ साथीहरू, कहाँबाट लिएर आयो अचम्मको कुरा है। ल यो चाहिँ खड्ग शमशेर राणाले बनाएको दरबार रे। र यहाँ चाहिँ तपाईँको हामी छिर्दाखेरि 50 रुपियाँको दरले टिकट काटेर छिर्नुपर्ने रहेछ साथीहरू। ल हामीले टिकट पनि काटिसकेको छौँ।
यो फ्लावरको नाम चाहिँ के
पेटोनिया। ल खड्ग शमशेरले बनाएको महल।
यति धेरै मान्छे चाहिँ, यति धेरै मान्छे चाहिँ कहाँबाट आएछ?
ओके पहिला माथि जाउँ होइन, माथि जाउँ अनि त्यसपछि
घुम्दै हुँदैन न अन्त।
ल साथीहरू हेर्नुहोस्, यो चाहिँ तपाईँको नेपालको ताजमहल भन्छ यसलाई। ए
ताजमहलको कन्डिसन देखाइदिनु न कस्तो छ, रिनोभेट केही गरेको छैन।
नेपालको ताजमहल किन भनेको थाहा छ तिमीलाई? यसमा पनि तपाईँको ताजमहल जस्तै प्रेम कहानी छ अरे क्या। यो सिम्बल अफ लभ, खड्ग शमशेरको बुढीको सम्झनामा उसले बनाएको अरे।
सिम्बल अफ लभ वाइफ उसलाई ओ यो त अर्कै पो हो त।
के
उसको छोरा मरेपछि उसको यहाँ के बनाएको हुन्छ होला योगमा। नो किसी, नो किसी पापा, नो किसी, नो किसी पापा। राफ्टिङ गर्न आएको थियो होइन? तपाईँ राफ्टिङ गरेर यो हेरेर मात्रै ठाउँ देखेको थियो, त गहिरो रहेछ हेर्नु कि।
यो बन्जिङ, प्याराग्लाइडिङ अनि जिप लाइन पनि गरेको छैन हौ। बन्जी र प्याराग्लाइडिङ चाहिँ गरेको छ। के यो कोल्याप्स के अरे टाइम ल्याप्समा हो कि केमा हो?
होइन, भिडियो हो।
भिडियो मात्रै हो?
अँ।
किन भिडियो टाइम ल्याप्स बना न, टाइम ल्याप्स बना ल। ल क्यामेरा स्यामेरा पनि रहेछ नि त्यहाँ, क्यामेराम्यानहरू पनि।
ए, प्रहरी पनि रहेछ त्यहाँनिर।
साथीहरू, हामी तपाईँको रानीमहलको सबै देखाइरहेको छौँ हामी तपाईँहरूलाई। यहाँ क्यामेरा चाहिँ कति लिँदो रहेछ बेबी?
20 रुपियाँ गोटा फोटा हो यो। यति नै रहेछ। त्यो त इन्ट्रेन्स त्यहाँनिर जाने।
छ होला।
यो बल्ल पेन्ट गरेर रहेछ है भर्खरै।
नेपालको ताजमहलको हालत।
नेपालमा कति राम्रो राम्रो रिसोर्सेस छ है, कति राम्रो राम्रो नेचर गिफ्ट छ।
ए यहाँ छिर्ने रहेछ नि त, यहाँ छिर्ने कि उता छिर्ने? मेनबाट छिर्नु हो?
यहाँबाट निक्लिनु मिल्दो रहेछ तर यसो हुँदैन।
मेनबाट छिर्ने कि छिर्ने?
यता छु।
ल हामी चाहिँ अलिकति चोर गल्ली, चोर बाटोबाट छिरेको छौँ।
कहाँ चाहिँ म जाने हो?
जाउँ।
हुँदैन भन्नु न, नेपालमा कति धेरै यस्तो डाँडा काँडा नेचर छ, रिसोर्सेस छ। यस्तो पहिलेको जमानामा आर्किटेक्टहरू कति राम्रो राम्रो थियो, तर छैन कि अहिलेको यसलाई प्रोपर युटिलाइजेसन भएन कि।
प्रपर यसलाई कन्जर्भेसन भएन होइन त?
कन्जर्भेसन त हुँदै भएन एक नम्बरमा, प्लस युटिलाइजेसन पनि भएन कि। यसको युटिलाइजेसन ताजमहल कस्तो बनायो भन्नु न, त्यसलाई अलिकति रेनोभेट गर्ने होइन, भित्र बनाउने, इजी एक्सेस गरिदिने।
युटिलाइजेसन भएन।
कति हो ताजमहल छिरेको पैसा कति लिन्छ तपाईँलाई थाहा छ?
कति
नेपालीलाई 1400 कि 1600 छ।
हो इन्डियनलाई?
अनि इन्डियनलाई 1000 रुपियाँ। त्यही सुनेको थिएँ मैले एउटा भ्लगमा हेर्दाखेरि चाहिँ।
ल साथीहरू, हामीले यहाँ हाम्रो चाहिँ यहाँ कति 50 रुपियाँ होइन?
50 रुपियाँ।
बल्ल यो सुरुवात भएर होला।
कत्रो यो खोला चाहिँ कहाँ गयो त बेबी? यो खोला यहाँ, यो खोला त यता जाँदैछ
यहाँदेखि यसो छिर्ने छ नि त। हेर्नु साथीहरू, यहाँ कालीगण्डकी कत्रो ठुलो देखिरहेको छ यहाँदेखि चाहिँ।
है। अघि त नि त्यसको त सानो थियो त। यो कसरी यो मुख चाहिँ सानो भयो त? ए, सबै पानी यसरी आउँदो रहेछ कि स्लाइड हुने रहेछ।
यहाँ चाहिँ अलिक गहिरो छ होला क्या। उता चाहिँ के हो त्यो? त्यहाँ पनि हो,
है, त्यहाँ त कसरी जान्छ?
त्यहाँ पनि क्याम्पिङ स्याम्पिङ रहेछ नि त है।
त्यो कसरी जान्छ?
कहीँ कहीँ भने।
उताबाट हो, उताबाट।
हो यस, त्यो अस्ति मैले हिजो फोन गरेको त्यही हो क्या त्यो।
छ्या, त्यति टाढा पो हो।
अब तर त्यसमा त्यो केमा जाने? त्यो बस आएको भए बस जान्थ्यो होला। त्यो बस कहाँ कहाँ जाउँ। तर बेबी त्यो बसमा आएको भए सस्तो चाहिँ हुन्छ कि, तर तिम्रो टाउको दुख्थ्यो, तिम्रो टाउको दुख्थ्यो।
लास्टै झ्याउ हुन्छ।
तिमी अघि फर्स्टै गइसक्यौ
कोसँग रिसाउँथे?
मसँग। आऊ त अब
पक्का खोलाको फोटो खिचौँ न।
के ल
हेर्नु कति राम्रो आएको यहाँनिर।
के गाइज, अब हामी फेरि यता भित्रतिर छिर्दैछौँ। के छ त?
के हो
ए माथि छ नि, ए माथि पनि हेरौँ। ल है साथीहरू, हामी माथि पनि यसो हेर्दैछौँ, भूत महल जस्तो देखिरहेको छु मैले चाहिँ।
होइन कि माथि यो यसलाई के भन्छ, सामानहरू राख्छ
ए अँ के भन्छ? ए ल म यहाँ हेरेर आइहाल्छु। ओ my God,
गर्छ होला है।
ओ है डरसरी,
सामान राख्छ तिनीहरूले बच्चा मकै
एकदम डरसरी छ साथीहरू, डरसरी। ओ my God, डरसरी। यहाँ रहेछ नि त मुख्य,
गेट
यहाँ बसेर।
मुनिबाट खिच्ने।
अब यहाँ पनि हेर्नुहोस्, यो रानी महलमा पनि अलिअलि यहाँ ल के हो फोटो खिच्न मनाइ छ भनेर लेखेको रहेछ। अब के थाहा ल। ओके, ल यो पछाडि पनि अघि नै आइसकेको ठाउँ हो साथी हो होइन। ओके गाइस, अब हामी फेरि किन अब हामी बाहिर निस्किसकेका छौँ र यहाँ एउटा सानो पुल पनि रहेछ र एउटा यहाँ सानो तपाईँको एउटा रुखहरू पनि धेरैवटा रहेछ छेउछाउमा। हेर्नुहोस्, ओके टक्क यहाँ चाहिँ राजा रानी यहाँ छक्क बसेर नदीको हावा खाने ठाउँ रहेछ है।
यो दाजु रहेछ फोहोर त।
र हामी पनि राजा रानी नै हौ। हामी एकछिन बसेर शान्त आनन्दको हावा खाँदै गफ गर्दै बस्छौँ है साथी। ए साथीहरू, हाम्रो यहाँ शिवजी शिवलिङ्ग पनि रहेछ। त्यस्तै यहाँतिर देख्न सक्नुहुन्छ के छ। ओके, यहाँ हाम्रो नन्दी छ। त्यस्तै यहाँ पनि तपाईँको शिवलिङ्ग देखिहाल्नुभयो। सम्पूर्ण देखाइरहेको छु तपाईँहरूलाई। महलको यस्तो यस्तो रहेछ यहाँभित्र। हेर्नुहोस् है यहाँ के छ। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ यस्तो भित्र अवस्था यस्तो छ। र यो यहाँ पनि हेर्नुहोस् इँटाहरू राखिएको छ। त्यस्तै यहाँतिर यो छ, यो मुनिको भाग यस्तो रहेछ। ल सम्पूर्ण चिज देखाइसकेको छ। वरिपरिको रानीमहलको वरिपरिको भाग यस्तो छ है साथी हो। ल अब हामी झरिसकेका छौँ। Because हामी रानी महलदेखि अलिकति अगाडि आएको छौँ र यहाँ हामी रिभर साइडमा आएको छौँ। ल हेर्नुहोस् बेबी, त्यहाँ हामी नफाल है, त्यहाँ डुबाउँछ, तिमीलाई बगाउँछ। ल हेर्नुहोस्, हामी अहिले रिभर साइडमा आएको छौँ साथी हो। यसो खुट्टा खोल्ने हो त, जुत्ता खोलेर भिज्ने हो त यहाँ। उ यहीँ क्या, यहाँ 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 क्या, यहाँ आउनु।
उनीहरूले उता
यस्तो छ साथीहरू, ल हेर्नुहोस्। यहाँ क्या, यहाँ चाहिँ तपाईँको खुट्टा आऊ यहाँ। साथीहरू, हामी तपाईँको यो रिभर साइडबाट यता आइसकेका छौँ र यहाँ साइडमा देख्न सक्नुहुन्छ रानीमहल र वरिपरि हेर्न सक्नुहुन्छ गाडी नै गाडी छ। र अब हामी चाहिँ यहाँ हल्का अब फ्रुट्सहरू जुसहरू खानको लागि आएको छौँ हामी। ल अब यहाँ हामी जुस खान्छौँ अनि फर्किनुपर्छ। ओके ल हामी यता छेउमा खान लाग्छौँ। ओके ल, ओके बुढी यता बस्नु है।
अघि त हाम्रो सबै
सबै सबै निस्क्यो, थाहा छ मलाई।
सबै गयो। मैले यहाँदेखि पनि निस्क्यो।
छ्या। ओके गाइज, अब हामी फर्किँदैछौँ। वरिपरि देख्नुहुन्छ तपाईँले, यस्तो छ अवस्था। बाइकै बाइक, सबैजना मान्छेहरू गाडीमा आएको छ। यता हेर्नुहोस् गाडी नै गाडी। यहाँ हामी रानीमहल, उतापट्टि तपाईँको क्याम्पिङ स्याम्पिङ गर्ने रहेछ होइन।